विश्व राजनीति र नेपाली सेनाको देखेको सुरक्षा खतरा। विश्व राजनीतिमा देखिएको परिवर्तनका कारण सुरक्षा चुनौती थपिएको निष्कर्ष निकालेको छ। सेनाले बढ्दो सुरक्षा चुनौतीलाई नजिकबाट नियालेको भन्दै यसका विभिन्न आयामबारे जानकारी गराएको छ। पूर्वातापति संयमनात्मक बैठकपछि सेनाले सुरक्षा चुनौती बढेको निष्कर्ष निकालेको जनाएको छ। पत्रकार सम्मेलनको आयोजना गर्दै सेनाले शान्ति मिसनमा नेपालले खेलेको भूमिकाबारे प्रष्ट पार्दै नेपालले अग्रणी भूमिका खेलेको दाबी गरेको छ। नेपालको सार्वभौमसत्ता सेना सचेत रहेको पनि सेनाले जिकिर गरेको छ। शान्ति कायम गराउन नेपाली सेनाले खेलेको भूमिकाबारे बयान गरेको सेनाले नेपालमा समेत सुरक्षा चुनौती बढेको दाबी गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सत्ता सम्हालेपछि स्थिति फेरिएको र सेनाले विषयलाई नियालिरहेको भनेको छ। सेनाले पत्रकार सम्मेलनमार्फत विभिन्न जानकारी दिए पनि नियमित र प्रक्रियागत विषयभन्दा पनि सुरक्षा चुनौतीको विषयमा आम सर्वसाधारणको समेत ध्यान तानेको देखिन्छ। पछिल्लो समय नेपालमै चलिरहेको विभिन्न विरोधका आन्दोलन हुन् वा प्रणालीमाथिको प्रश्न नै किन नहोस्, सुरक्षा चुनौती राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै बढेको देखिन्छ। यसको सामना गर्न नेपालले आवश्यक तयारी गर्नुपर्ने स्थिति आइलागेको सेनाले जनाएको छ। पानी जहाज चलाउने कुरामा पहिला ठट्टा गरियो, अहिले आवश्यक देखिन थाल्यो। नेपालका लागि अन्तर्राष्ट्रिय व्यापारमा पानी जहाज अत्यावश्यक भइसकेको सांसदहरूले बताएका छन्। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको बैठकमा बोल्दै सांसदहरूले पानी जहाज नेपालका लागि अत्यावश्यक भइसकेको बताए। उनीहरूले नेपालमा केही समयअघि पानी जहाज चलाउने भन्दा ठट्टा गर्ने गरे पनि अहिले नेपालमा पनि ससाना पानी जहाज चलाउन मिल्ने कुरा बुझ्दै गएको बताए। बैठकमा बोल्दै राष्ट्रियसभा सदस्य नारायणदत्त मिश्रले नेपालमा पानी जहाज चलाउने कुरा गर्दा पानी जहाजलाई ठट्टामा उडाउने गरे पनि अहिले आएर बुझ्दै गएको बताए। उनले नेपालमा ससाना पानी जहाज चलाएर जल यातायातको उपयोग गर्न सकिने दाबी गरे। सरकारले पानी जहाज सम्बन्धी विधेयक ल्याएकोमा धन्यवाद दिँदै प्रभावकारी रूपमा जल यातायातको सदुपयोग गर्न आग्रह समेत गरे। अन्तर्राष्ट्रिय स्तरमा कार्यालय दर्ता गर्नुपर्ने भएकाले पानी जहाज कार्यालय नाम राख्नुपर्ने प्रावधान रहेको सरकारले स्पष्ट पारेको छ। माओवादी जागरण अभियानको उद्घाटनमा किन रिसाए वरिष्ठ उपाध्यक्ष श्रेष्ठ? आफू बोल्दाबोल्दै कार्यक्रम सञ्चालक राजु आचार्य पोडियम अगाडि उभिएपछि वरिष्ठ अध्यक्ष श्रेष्ठले "तपाईँ मलाई मन्तव्य छुट्याउनुस् मलाई" भन्नलाई अगाडि देखा पर्नुभएको भन्दै माइक छाडेका थिए। माओवादी केन्द्रको जनतासँग माओवादी तराई मधेस जागरण अभियान सोमबार झापादेखि सुरु भयो। तर अभियानकै उद्घाटन समारोहमा शीर्ष नेतृत्वबीचको असमझदारी पूर्ण सतहमा देखिएको छ। खासगरी अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठबीचको मिसअन्डरस्ट्यान्डिङ सतहमा आउँदा कार्यक्रम नै प्रभावित बनेको हो। अभियान उद्घाटन सभामा वरिष्ठ उपाध्यक्ष बोल्दै श्रेष्ठ बोल्दै थिए। त्यही क्रममा उनले असन्तुष्टि व्यक्त गर्दै माइक नै छाडे। घटनाले अध्यक्ष दाहाललाई असहज बनाएको देखिन्थ्यो। तर दाहालले आफ्नो सम्बोधनको क्रममा भने उक्त विषयलाई सामान्यीकरण गर्ने प्रयास गरेका थिए। झापाको कचौलीस्थित बनियानी बजारमा आयोजित कार्यक्रममा पार्टी पदाधिकारीहरूले पालैपालो मन्तव्य राखे। अध्यक्ष दाहालले सबै पदाधिकारीलाई बोल्न आग्रह गर्दै पार्टीभित्र उठेका प्रश्नहरूको समाधान दिन खोजिएको बताए। तर मन्तव्यका क्रममा कार्यक्रम सञ्चालक राजु आचार्य पोडियम अगाडि उभिएपछि वरिष्ठ उपाध्यक्ष श्रेष्ठ असन्तुष्ट बनेका थिए। श्रेष्ठले "तपाईँ मलाई मन्तव्य छुट्याउनुहोस् भन्नलाई अगाडि देखा पर्नुभो" भन्दै माइक छाडेका थिए।